महत्त्वपूर्ण परिषदको गठन तथा सोको प्रमुख कार्यहरू। संवैधानिक परिषद, कन्स्टिट्युसनल काउन्सिल। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ। संविधान अनुसार यो परिषदको प्रमुख कार्य प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्नु रहेको छ। संवैधानिक परिषदमा को को सदस्य हुन्छन् भन्ने कुरा हेर्नु पूर्व यस सम्बन्धी यसका केही अन्य महत्त्वपूर्ण प्रावधानहरूलाई पनि यहाँनिर हेरौँ। संविधान अनुसार संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै या संविधान बमोजिम नियुक्तिको लागि सिफारिस गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। त्यस्तै यो परिषदको सचिवको काम नेपाल सरकारको मुख्य सचिवले गर्ने व्यवस्था रहेको छ। संविधान अनुसार संवैधानिक परिषदका सदस्यहरू। संवैधानिक परिषदका अध्यक्षमा प्रधानमन्त्री रहेको हुन्छ। त्यस्तै यसका सदस्यमा प्रधान न्यायाधीश, यहाँनिर याद गर्नुहोला, प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा नेपाल सरकारको कानुन तथा न्यायमन्त्री सदस्यको रूपमा रहने व्यवस्था छ। र त्यस्तै अन्य सदस्यहरूमा प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख संवैधानिक परिषदको सदस्यको रूपमा रहेका हुन्छन्। राष्ट्रिय सुरक्षा परिषद, नेसनल सेक्युरिटी काउन्सिल। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 266 मा रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको प्रमुख कार्यहरूलाई हेर्नुपर्दा नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्नु र नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने यसको प्रमुख कार्यको रूपमा रहेको छ। त्यस्तै राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य प्रावधानहरूलाई हेर्नुपर्दा राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने व्यवस्था रहेको छ। त्यस्तै रक्षा मन्त्रालयको सचिव परिषदको सदस्य सचिव भई काम गर्ने व्यवस्था रहेको छ। संविधानले परिषद सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने भन्ने कुरा उल्लेख गरेको छ। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदका सदस्यहरू। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको रूपमा प्रधानमन्त्री रहेको हुन्छ भने अन्य सदस्यहरूमा नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकार अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव र नेपाली सेनाको प्रधान सेनापति यसको सदस्यको रूपमा रहने व्यवस्था रहेको छ। न्याय परिषद, काउन्सिल अफ जस्टिस। नेपालको संविधानको धारा 153 मा न्याय परिषद सम्बन्धी व्यवस्था रहेको छ। न्याय परिषदको प्रमुख कार्य। न्याय परिषदले न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्ने तथा परामर्श दिने कार्य गर्दछ। न्याय परिषद सम्बन्धी अन्य प्रावधानहरूलाई हेर्दा सदस्यहरूको पदावधि 4 वर्षको हुने र निजहरूको पारिश्रमिक तथा सुविधा सर्वोच्च अदालतको न्यायाधीशको सरह हुने भन्ने व्यवस्था रहेको छ। त्यस्तै न्याय परिषदमा नियुक्त सदस्यहरू सर्वोच्च अदालतको न्यायाधीश सरह समान आधारमा र समान तरिकाले महाभियोगको प्रक्रियाबाट पदमुक्त हुने व्यवस्था रहेको छ। त्यस्तै संविधानमा उल्लेख भएअनुसार न्याय परिषदको अध्यक्ष तथा सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरीसँग सम्बद्ध मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सक्ने प्रावधान छ। त्यसैगरी कुनै न्यायाधीशले भ्रष्टाचार गरेमा न्याय परिषदले मुद्दा चलाउन सक्ने व्यवस्था छ। अर्थात् यो संविधान बमोजिम महाभियोगको कारबाहीबाट पदमुक्त हुन सक्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेकोमा न्याय परिषदले अनुसन्धान गरी कानुन बमोजिम मुद्दा चलाउन सक्ने भन्ने व्यवस्था संविधानमा रहेको छ। त्यसपछि न्याय परिषदका सदस्यहरू सम्बन्धीको व्यवस्थालाई हेरौँ। न्याय परिषदको अध्यक्षको रूपमा प्रधान न्यायाधीश रहेको हुन्छ भने अन्य सदस्यहरूमा सङ्घीय कानुन तथा न्यायमन्त्री, त्यस्तै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्यको रूपमा रहेको हुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य हुन्छ र त्यसैगरी नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता यसको सदस्य रहने व्यवस्था रहेको छ। न्याय परिषदको यो प्रसङ्ग पनि यति नै। अन्तर्प्रदेश परिषद। नेपालको संविधानको धारा 234मा अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था रहेको छ। अन्तर प्रदेश परिषदको प्रमुख कार्यहरूलाई हेर्नुपर्दा संविधान अनुसार संघ र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्नु यसको मुख्य कार्यको रूपमा रहेको छ। यो परिषदको अन्य व्यवस्थाहरूलाई हेर्दा अन्तर प्रदेश परिषदको बैठक आवश्यकता अनुसार बस्ने, परिषदको बैठक कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुने तथा परिषदले आफ्नो बैठकमा विवादको विषयसँग सम्बन्धित नेपाल सरकारको मन्त्री, सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्ने व्यवस्था रहेको छ। त्यसपछि अन्तर प्रदेश परिषद गठनको व्यवस्थालाई हेर्दा यसको अध्यक्षमा प्रधानमन्त्री रहने व्यवस्था छ। त्यस्तै अन्य सदस्यहरूमा नेपाल सरकारका गृहमन्त्री, नेपाल सरकारका अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री यसको सदस्य रहने व्यवस्था छ। अन्तर प्रदेश परिषदको यो प्रसङ्ग पनि यति नै। यो प्रस्तुति अन्तर्गत हामीले विभिन्न परिषदहरूका अध्यक्ष तथा सदस्यहरू र तिनको प्रमुख काम, कर्तव्य र अधिकारसँग सम्बन्धित विषयहरूको बारेमा चर्चा गर्यौं। यो प्रस्तुति यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। Thank you. Bye bye.